सम्पूर्ण प्रियजनहरूमा येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह अनि नमस्कार। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँहरूको माझमा यूहन्ना 3:16 पदलाई लिएर आएको छु र यूहन्ना 3:16 यसो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो प्रेम कुनै साधारण प्रेम चाहिँ होइन प्रियहरू, साधारण प्रेम चाहिँ कदापि होइन। यो प्रेम भनेको नि निस्वार्थ प्रेम हो, कुनै लालच बिनाको प्रेम हो। कुनै कुरा म पाउँछु, म यस्तो उसले मलाई गर्छ भन्ने प्रेम होइन। यो प्रेम भनेको प्रियहरू निस्वार्थ प्रेम हो। यसमा चाहिँ स्वार्थीपन, एक रत्तीको पनि स्वार्थीपन चाहिँ छैन प्रियहरू। जसले सारा मानव जातिलाई अँगालेको छ, एकजनालाई होइन, दुईजनालाई होइन, प्रत्येक व्यक्तिलाई चाहिँ अँगालेको छ। जसले पनि येशू ख्रीष्टमाथि विश्वास गर्छ ती प्रत्येक व्यक्तिलाई चाहिँ अँगालेको छ। ती सबैका लागि यो प्रेम हो। यो प्रेम चाहिँ सबैका लागि हो। जति पनि यो पृथ्वीमा मानिसहरू छन् ती सबैका लागि चाहिँ यो प्रेम हो। उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। प्रेमको सबैभन्दा ठुलो प्रमाण भनेको बलिदान हो प्रियहरू। जुन बलिदान येशूले तपाईँ र मेरो लागि गर्नुभयो, यो चाहिँ सबभन्दा ठुलो बलिदान हो, प्रमाण हो, प्रेमको प्रमाण हो। परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। यो कदमले देखाउँछ कि उहाँको प्रेम कति महान छ र उहाँको प्रेम कति अमूल्यको छ भनेर चाहिँ देखाउँछ प्रियहरू। अनि ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। नाश नहोस्, यसले पापको परिणाम र निराशाबाट मुक्ति पाउनु भन्ने अर्थ दिन्छ प्रियहरू। अनन्त जीवन पाओस्, यो केवल लामो आयु होइन तर परमेश्वरसँगको अटुट सम्बन्ध पनि हो प्रियहरू। अटुट सम्बन्ध, अटुट सम्बन्ध हो, प्रेममय सम्बन्ध हो, जुन यो।